होला त्यसको म होला त्यसको म।
नहुनु टाढा, नहुनु टाढा, सकेसम्म चितवनमै घर।
उमेरले चाहिँ मभन्दा हजुर चाहिँ पाको हो, हजुर चाहिँ पाको हो, घर होइन रङ्गशाला बनाउन आएको।
बदाम सबैले खाइदिनु होला, लैदिनु होला।
सबैजनाले सुन्तला र बदाम पनि खाइदिनु होला, हेरिदिनु होला।
बस्दिनु यहाँ छिप्क्यो के?
एक टुक्का सुन्नु है त ल।
लौरो निचेकाइदेऊ, लौरो निचेकाइदेऊ, धुर्मुसेले बनाएर देखाइ।
नन्दकुमारी पाण्डे आदरणीय आमा हुनुहुन्छ। आमाले यस अभियानका लागि 25,555 रुपियाँ धन्यवाद छ आमालाई। रवि दाईले फोटो चाहिँ बनाइदिनु होला है।
यता र त्यतालाई, यता र त्यतालाई लाज हुन पर्ने हो नेता।
विकास गर्ने यी सीताराम, यी सीताराम, ठुला पदमा बस्नेको के काम? हाँसी हाँसी गरिदिनु,
टोपीमा घुसाइदिनु, टोपीमा घुसाइदिनु न।
हाँसी हाँसी सब दिनु, हाँसी हाँसी गरिदिनु सबले दान गरिदिनु
नानी अलिकति पछाडि जान्छ, अलिकति पछाडि जानु ठाउँ भएन कि।
उसको जाडो भन्दैनन् शीत, शीत शीतलहर भन्दैनन् पुस, भन्दैनन् पुस, अहोरात्र खट्दैछन् धुर्मुसा। अब एउटा मात्र है।
ल ल एउटा मात्र
धेरै गर्यौ विकासको राम्रो काम, विकासका राम्रा काम, इतिहासले भुल्दैन तिम्रो नाम।
ल धन्यवाद।
मैले एउटा भन्छ है, ए
म एउटा है, होइन मैले गीत गाउने चाहिँ होइन।
मैले
सुन्नु त बुवा, अब होइन मेरो भनाइ चाहिँ के भन्दाखेरि अब आइयो, रमाइलो भयो, नाचगान पनि भयो, सहयोग पनि गर्नुभयो, म फेरि पनि धन्यवाद दिन चाहन्छु।
अब यता अलिक कुचिन्छ नि।
र अब म चाहिँ काममा पनि जानुपर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी काममा गइएन भनेदेखि फेरि भोलिको काम चाहिँ बिग्रिन्छ। मैले सबै सामान पनि आफै डिल गर्ने गरेको छु, आफै फिल्डमा पनि सबैलाई चाहिँ खटाउनु पर्ने भएको कारणले बिहानदेखि धेरै समूहहरू आउनुभएको छ, धेरै सहयोगी सङ्घ संस्थाहरू आउनुभएको छ, हामीलाई आशीर्वाद दिन आउनुभएको छ।
एकैछिन बिजी छु है भिनाजु, म अहिले फोन गर्छु।
तर काम चाहिँ फेरि हामीले जुन प्रकारले आशीर्वाद दिनुभयो त्यही प्रकारले चाहिँ गर्न सकिएन भने भोलिका दिनमा फेरि गाह्रो हुन्छ। यस्ता रमाइलाहरू त हामी पटक पटक गरिरहन्छौँ। फेरि आइदिन पनि अनुरोध गर्न चाहन्छु। हजुरहरू चाहिँ सबैजना रमाइलो गरेर बस्नु होला, सबैजना नाचगान गरेर बस्नु होला, रमाउनु होला, हेर्नु होला कसरी बनिरहेको छ भनेर हेर्नु होला।
धुर्मुसै बलि बदिनु पऱ्यो अब।
सुन्तला र बदाम सबैले खाइदिनु होला, लैदिनु होला, त्यो पनि
सबैजनाले सुन्तला र बदम पनि खाइदिनु होला, हेरिदिनु होला।
बुवा बस्दिनँ यहाँ छेकियो के?
अब बुवाको एक टुक्का सुन्नु है त ल।
बुढा बुढी लौरो नि टेकाइदेऊ, लौरो नि टेकाइदेऊ, धुर्मुसेले बनाएर देखाइ।
भयो, ढिलो भयो, ढिलो भयो। ल नरिसाउनुहोस् है, अब गाउने नाच्ने गर्ने फोटो खिच्नु हजुरहरू है, सबैजना रमाइलो गर्नु होला। म चाहिँ लागेन, अब म काममा गएँ।
एउटा गीत
धुर्मुस सुन्तली
नहुनु टाढा नहुनु टाढा, सकेसम्म चितवनमै घर।
टाढा। ए उमेरले चाहिँ मभन्दा हजुर चाहिँ पाको हो, हजुर चाहिँ पाको हो, घर होइन रङ्गशाला बनाउन आएको।
धेरै नमस्कार। आज हामीहरू यो चाहिँ यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला जुन बन्दैछ, यहाँ हामी आज एउटा सानो यो सहयोगको लागि जुटिरहेका छौँ। आजको यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि हामी सबैका ढुकढुकी अनि युवाहरूको ढुकढुकी आदरणीय सीताराम पटेल धुर्मुस भाइ, सुन्तली बहिनी देखिरहेको छैन सुन्तली र यो अभियानलाई चाहिँ धुर्मुस भाइसँगै हातेमालो गर्दै काँधमा काँध हातमा हात अनि साथमा साथ दिँदै अघि बढिरहनु भएको आदरणीय मेरो प्यारो भाइ अर्जुन भाइ, त्यस्तै हाम्रो यो शीतल नमुना टोल विकास संस्थाका आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, शिवशक्ति स्वास्थ्य आमा समूहका आमा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म एकदमै धेरै यो रङ्गशालामा, यो हाम्रो पनि रङ्गशाला हो, हामी भरतपुर महानगरपालिका वडा नम्बर 15 मा छौँ। छ्यापै हामी छिमेकी टोल विकास संस्था, यहाँ चाहिँ हाम्रो यो वडा नम्बर 15 मा नै एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा क्रिकेट रङ्गशाला बन्दैछ, जुन अभियन्ता धुर्मुस सुन्तली फाउन्डेसनले गरिरहेको छ। एकदमै धेरै हामी टोलवासीको तर्फबाट धुर्मुस सुन्तली फाउन्डेसनलाई एकदमै धेरै त्यो अरबौँ लाख पनि होइन, अरबौँ अरबौँ चाहिँ हामी शुभकामना दिन चाहन्छौँ। विगतका केही समय अगाडि यहाँ चाहिँ केही व्यक्तित्वहरूले आफ्ना सीमित स्वार्थका लागि रङ्गशालाको बार भत्काउँदै गर्दा हामीहरूलाई मेरो मुटु नै भत्कियो कि भन्ने हामीलाई लागेको थियो। हामी टोल विकासबाट पनि रङ्गशाला बन्नुपर्छ भनेर हामी आएका थियौँ र त्यसपछि जुन यो चाहिँ अभियान निरन्तर चलिरहेको छ र हामी एकदमै भाग्यमानी छौँ। चितवनवासीले एकदमै धेरै गर्व गर्नुपर्छ। त्यो माथि पनि भरतपुर महानगरपालिका वडा नम्बर 15 को परिषदमा नै यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्दै गर्दा हामी एकदमै धेरै हर्षित भएका छौँ। हामीहरूले त हाम्रो धुर्मुस भाइले त्यहाँ के अरे रङ्गशाला ठेला पसल पनि उद्घाटन गर्दै गर्दा पनि आयौँ र कहिलेकाहीँ समय भ्याएको बेलामा आएर त्यो रङ्गशालामा बदाम पानी केरा रङ्गशाला ठेला त्योमा पनि व्यापार गर्ने गरेका छौँ र मैले मेरो दिदीलाई भएसम्म त्यो व्यापार गर्न पठाएको पनि छु। र म के भन्न चाहन्छु भने वडा नम्बर 15 वासी 16 र भरतपुर महानगरपालिकाकै हामी आम जनताहरूले यो रङ्गशाला नितान्त हाम्रो हो, हामी नजिक छौँ। हाम्रो आज विदेशमा रहेका दाजुभाइले त कति धेरै सहयोग लिएर आउनु भएको छ यहाँ चाहिँ यो रङ्गशाला बनाउनको लागि। र आज हामीहरूले शीतल नमुना टोल विकास संस्थाले हाम्रो मन त एकदमै धेरै थियो, धेरै दिन मन लागेको थियो र पनि 92,000 हस्तान्तरण गऱ्यौँ र यो शिवशक्ति स्वास्थ्य आमा समूहले आमा दिदीबहिनीहरूले पनि 25,000 हस्तान्तरण गर्नुभएको छ। टोटलमा 1,17,000। तर हाम्रो एकदमै ठुलो मन छ र भोलिका दिनहरूमा पनि हामीले यसलाई सहयोग गर्नेछौँ। र म के भन्न चाहन्छु भने हामीले टोलबाट यो उठायौँ, तर हाम्रा शीतल नमुना टोल विकास संस्थाका आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू यति धेरै ठुलो मनको हुनुहुन्छ। त्यस कारणले अब फेरि व्यक्तिगत रूपमा यहाँहरूलाई जति जति दिन मन लाग्छ तपाईँहरू आफैले नै आएर यस क्रिकेट रङ्गशालाको प्रमुख अभियन्ता चाहिँ धुर्मुस भाइलाई नै उहाँको हातमा नै सहयोग दिन सक्नुहुनेछ। र यहाँहरूले हामीहरूले थोरै थोरै भने नि सहयोग गर्दै गऱ्यौँ भने भोलि यो रङ्गशाला बन्दै गर्दा हामी घरमा बसेर पनि त्यो रङ्गशाला देख्न पाउनेछौँ भन्दै।